आज माघ 11 गते म भर्खरै सम्पन्न खो खो विश्वकपमा उपविजेता अर्थात् विश्वमा सेकेन्ड हुन सफल हाम्रो नेपालका टिममध्ये एकजना भरत सारु मगर पनि खेलाडी हुनुहुन्थ्यो र म उहाँको घरमा आएको छु। आज माघ 11 गते म भर्खरै सम्पन्न विश्वकप खोखोमा उपविजेता अर्थात् विश्वकप खोखोमा दोस्रो हुन सफल हाम्रो नेपाली टिमका एकजना भरत सारु मगरज्यूको घरमा जाँदैछु। उहाँ हाम्रो छिमेकी हुनुहुन्छ। कञ्चन गाउँपालिका र गैडा गाउँपालिकाको सिमानामा उहाँको घर छ। हाम्रो घरदेखि लगभग 400-500 मिटर दूरी यहीँनिर उहाँको घर चोकमा उहाँको घरमा आइपुगेको छु। यो हाम्रो गैडा गाउँपालिका र कञ्चन गाउँपालिकाको सिमाना हो। यसलाई डिएसपी चोक नामाकरण गरिएको छ र म अहिले भरत सारुजीको घरमा भर्खर आइपुगेको छु। साँझ 5 बजे आएको थिएँ,
खै 5 बजे, 5-6 बजेतिर पुरै त भ्याएन होला।
पुरै डुलायो गौँडा। ए
पुरै त गाउँपालिका त उठ्यो उठ्यो।
सुत्दैछन् कि उठिसके? ए बधाई छ, बधाई।
धन्यवाद।
सब ठिक छ नि? हिजै आएको होइन काठमाडौँबाट?
एकदम। हिजो त्यही 9:30 बजीतिर हराइ आयो।
ए आउने बित्तिकै पुरा टुर भयो कि होइन?
उहीँ हराएबाटै।
पुरै कञ्चन र गैँडा परिक्रमा गरे।
त्यही त, सुताउनु भएको छैन होला।
हजुर।
ल ल ठिक छ। ल हाम्रो चाहिँ भरत सारुको आमा यहाँ हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्छ तपाईँको छोरा विश्वकप खेलेर चाहिँ होइन सेकेन्ड भएर आउनु भएको छ, कस्तो लागेको छ हजुरलाई?
मलाई बेसरी खुसी लाग्छ।
हो त्यही त।
हजुर, विश्वकप खो खो खेलकुदको विश्वकप भनेको एकदम राम्रो।
हजुर हजुर
अब अहिलेसम्म खेलाडीहरूले विश्वकपमा अब त्यहाँसम्म पुगेको अवस्था छैन भन्नेको सुन्दाखेरि एकदम खुसी लाग्छ।
छैन। हजुर
अहिले त्यहाँसम्म पुगेको भएर खुसी लाग्छ।
त्यही त। हाम्रो यस नेपाल सरकारले अहिले तत्कालै पुरस्कार घोषणा नगरे पनि हाम्रो आफ्नो गैँडा गाउँपालिका आउँदाखेरि यहाँको अध्यक्षजीले जुन 1 लाख रुपियाँ दिने घोषणा गर्नुभयो नि, यो सुन्दा तपाईँलाई कस्तो लाग्यो?
धेरै गर्व लाग्यो एकदम। म पनि
हजुर
गर्थेँ छोरासित सँगसँगै जाँदाखेरि उहाँले, म पनि त्यही सामुन्ने थिएँ, उभिएर कुरा गर्दाखेरि उहाँले 1 लाख नगद पुरस्कार गर्नेछु मेरो तर्फबाट भनेर भन्नुभयो।
हजुर हजुर भन्नुभयो। हजुर हजुर
एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
त्यही त। उहाँ अब खेलकुद प्रेमी पनि हुनुहुन्छ, उहाँ आफै पनि क्रिकेट खेल्ने, ब्याडमिन्टन खेल्ने गर्नुहुन्छ र हामीले पनि अनुरोध गरेका थियौँ।
हजुर हजुर
जस उहाँले चाहिँ अब खेलाडीलाई सम्मान गर्नुभएको छ। मैले पनि भनिदिइरहेको छु जहाँ पनि खालि खादा माला अनि तपाईँको चाहिँ खालि सर्टिफिकेट मात्रै दिएर हुँदैन, किनभने हिँडडुल गर्दा खर्च हुन्छ।
हजुर हजुर,
अब जुत्ताहरू चाहिन्छ, कपडाहरू चाहिन्छ, यातायात खर्च हुन्छ। गर्दाखेरि अब यत्रो विश्वकपमा अब दोस्रो हुनु भनेको सानो कुरो होइन, होइन?
सानो कुरो होइन यो भनेको।
यस
अब हाम्रो यो गाउँघरको इज्जत छुट्टै भयो, वडा गाउँपालिकादेखि लिएर हाम्रो देशैको, हाम्रो नेपाल देशैको इज्जत रह्यो क्या।
छुट्टै भयो, देशैको इज्जत र अब विश्वभरि चिने नि त नेपाल।
हजुर एकदम।
पहिला पहिला नेपाललाई चाहिँ होइन सगरमाथाको देश, बुद्धको देश मात्रै भनेर चिन्थ्यो भने अब खोखोमा राम्रो खेलाडी छ नि भनेर पनि चिनाउन सफल भएछन्।
हजुर हजुर, एकदम चिनाउन सफल भएको भएर एकदम खुसी छु।
मैले पनि अब भाइलाई मेसेज गरिरहेको थिएँ, काठमाडौँबाट कहिले आउने हो के हो भनिरहेको थिएँ।
हजुर,
अब हिजो आउने बित्तिकै सम्मान कार्यक्रम भएछ, पुरै गैँडा गाउँपालिका हरैया जतासुकै कञ्चन र गैँडा दुवैले सम्मान गरे के अरे।
भयो भयो। हजुर हजुर, एकदम।
त्यसपछि म आज बिहान भाइलाई भेटेर बधाई दिनु भनेर आएको।
हजुर, ए हजुर हजुर।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद। आज माघ 11 गते म भर्खरै सम्पन्न खो खो विश्वकपमा उपविजेता अर्थात् विश्वमा सेकेन्ड हुन सफल हाम्रो नेपालका टिममध्ये एकजना भरत सारु मगर पनि खेलाडी हुनुहुन्थ्यो र म उहाँको घरमा आएको छु। गैँडातालको हाम्रो डिएसपी चोक भन्छ होइन, मा चाहिँ उहाँको घर छ र मेरो घरबाट नजिकै पर्छ उहाँको घर। र उहाँले कस्ता अनुभवहरू बटेर आउनुभयो, म केही कुरा गर्न चाहन्छु। तपाईँलाई धेरै धेरै बधाई छ।
धन्यवाद सर।
अब हामी पहिला त यस्तोबाट ग्राउन्डबाट सुरुवात गऱ्यौँ होइन,
हजुर, यही हो। म चाहिँ प्र्याक्टिस गरेर प्र्याक्टिस गरेको ग्राउन्ड चाहिँ म यहीँ हो।
प्र्याक्टिस गर्ने होइन, यो जङ्गलको किनारमा होइन, अब आफैले स्पेस बनाएर यहाँ प्र्याक्टिस गरिन्थ्यो।
हजुर हजुर, आफैले यो चाहिँ बनाएर आफै कोरेर यो चाहिँ आफै बनाएको।
अनि यो यस्तोमा माटोमा प्र्याक्टिस गर्दा र उहाँ म्याटमा खेल्दाको भिन्नता केही थियो?
धेरै फरक पर्दो रहेछ, किनभने यो माटोमा चाहिँ अलिकति यो साह्रो हुन्छ, अनि त्यहाँ हामी म्याटमा खेल्दाखेरि त्यो म्याट चाहिँ अलिकति फ्लेक्सिबल हुँदो रहेछ, हल्का लच्किने टाइपको, चिप्लिने हुँदैन, खालि त्यो चाहिँ हल्का लच्किने टाइपको चाहिँ हुँदो रहेछ।
ए चिप्लिने खालमा प्रब्लम त हुँदैन? ए फर्म जस्तो हल्का
फर्म थोरै चाहिँ धेरै फरक चाहिँ यसमा पर्दो रहेछ। त्यसमा चाहिँ अलिक खुट्टाहरू पनि जाम हुने, अनि त्यसमा प्र्याक्टिस भएन भने, कन्टिन्यू प्र्याक्टिस भयो भने त त्यो पछि आफै सेट भइहाल्दो रहेछ।
धेरै फरक पर्छ है। ए
तर यहाँबाट चाहिँ त्यो म्याटमा सेट हुन तपाईँको कम्तीमा नि 10-15 दिन चाहिँ हामीले ट्रेनिङ गर्नुपर्छ, किनभने यहाँ खेलेर डाइरेक्ट गएर त्यो म्याटमा खेल्दाखेरि हाम्रो यो खुट्टाहरू जाम हुने, थाइहरू जाम हुने र छिटोभन्दा छिटो चाहिँ थकाइ लाग्ने कुराहरू हुँदो रहेछ त्यसमा प्र्याक्टिस भएन भने।
लगभग कति दिन जति लाग्दो रहेछ त्यो सेट हुन? लगभग लाग्दो रहेछ है। ए ए अनि के तपाईँहरू चाहिँ लगभग कतिवटा राष्ट्रसँग खेलेर फाइनल पुग्नुभयो?
त्यसमा फर्स्ट वर्ल्ड कप थियो यो।
हजुर।
त्यसमा पनि हाम्रो 23वटा सबै महादेशहरूबाट चाहिँ 23वटा कन्ट्रीहरू आउनुभएको थियो। त्यसमा अब 20वटा बोइजको टिम थियो भने 19वटा चाहिँ गर्ल्सको टिम चाहिँ सहभागी थियो।
हाम्रो सुरुमा कुन देशसँग प्रतिस्पर्धा रह्यो?
हाम्रो सुरुमै इन्डियासँग थियो, इन्डियासँग सुरुमै लिग गेम थियो, त्यही भएर सुरुमै इन्डियासँग ओपनिङ गेमै पऱ्यो।
सुरुमै? ए यो लिग हुन्छ नि होइन? ए ए
त्यसमा चाहिँ हामी पराजित हुन पुग्यौँ।
अनि दोस्रो कुनसँग थियो?
त्यही दोस्रो हाम्रो पेरुसँग थियो, पेरु।
त्यसपछि त हामी पराजित हुन परेन, एकैचोटि डाइरेक्ट फाइनलमा।
त्यसपछि त कन्टिन्यू हामी चाहिँ जित्यौँ पेरु। हजुर, त्यसपछि लगतै ब्राजिललाई पनि जित्यौँ,
कुन कुन देशलाई जितेर पुग्नुभयो फाइनल?
पेरुलाई जित्यौँ, त्यसपछि ब्राजिल, लगत्तै फेरि अनि भुटान, त्यसपछि फेरि क्वार्टर फाइनलमा चाहिँ हामीले बङ्गलादेशसँग पऱ्यो। र हामीलाई अलिकति डर पनि थियो बङ्गलादेश, किनभने हामीलाई यो साफ गेममा 2019मा यहीँ नेपालमै भएको थियो। त्यसमा चाहिँ हामी चाहिँ त्योसँग बङ्गलादेशसँग अलिकति थोरै अन्तरले चाहिँ हामी पराजित भएको थियौँ।
ए पहिला पनि अनुभव छ होइन?
त्यसले गर्दाखेरि अलिकति हामीलाई रिस्क के छ भने पहिला पनि हामी पराजय भएको, त्यसले गर्दा यससँग चाहिँ हजुर 2019मा साफ गेममा 13औँ साफ गेम थियो।
ए पहिला बङ्गलादेशसँग पराजय भएको। ए ए
अनि त्यसले गर्दाखेरि अलिकति यसलाई चाहिँ हामीले रणनीति गरेर चाहिँ यसलाई चाहिँ हामीले बिट गर्नुपर्छ है भनेर एउटा चाहिँ हामीले पूर्व तयारी पनि गऱ्यौँ। हामी टिम सबैले र हाम्रो कोचहरू सबै मिलेर एउटा पूर्व तयारी गऱ्यौँ र त्यसलाई चाहिँ हामीले सजिलै क्वार्टर फाइनलमा चाहिँ जित्न सफल भयौँ।
हजुर हजुर
र त्यसपछि सेमी फाइनलमा चाहिँ हाम्रो इरानसँग थियो।
हजुर बलियो थियो?
इरान पनि एकदमै तगडा टिम थियो, एकदमै राम्रो टिम थियो। र त्यसै गरेर उसलाई पनि एकदमै सहजै तरिकाले हामीले चाहिँ जितेर फाइनल प्रवेश गऱ्यौँ। र फाइनलमा चाहिँ हामी इन्डियासँग नै फेरि पुनः ओपनिङमा परेको म्याच फेरि फाइनलमा फेरि इन्डियासँग पऱ्यो।
ए ए फाइनलमा।
इन्डियासँग फाइनलमा चाहिँ अलिकति थोरै अङ्कको अन्तरले भनौँ न, त्यही फाइनलमा चाहिँ उपविजेताको उसमा चाहिँ अब रोकियो भनौँ।
हजुर। हाम्रो यो पहिलो विश्वकप खो खो होइन?
पहिलो विश्वकप
हाम्रो कति दिन बसाइरह्यो उहाँ?
हाम्रो इन्डियामा त्यही 10 दिन जति।
10 दिन जति रह्यो।
हजुर
अनि नेपाल आउनुभयो होइन, तपाईँलाई धेरै स्वागत त गरियो बाजागाजाका साथ, तर नेपाल सरकारले त्यति होइन नगद रकमले सम्मान गर्ने सवालमा चाहिँ होइन तपाईँहरूलाई चाहिँ धेरै ठाउँमा चाहिँ बोलाइयो, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सम्मान गर्नुभएको थियो होइन।
हजुर धेरै हजुर हजुर हजुर।
तर खेलकुद मन्त्रीबाट कस्तो किसिमको आश्वासन आएको छ यसो बताइदिनु न।
खेलकुद मन्त्रालयबाट पनि हामीलाई युवा तथा खेलकुद मन्त्रालयमा पनि बोलाउनु भएको थियो।
हजुर
हामी सबै हाम्रो टिम महिला तथा पुरुष र लगत्तै हाम्रो टिम कोच, म्यानेजर अनि हाम्रो सङ्घका पदाधिकारीहरू सम्पूर्ण हामी चाहिँ उहाँ गयौँ। मन्त्रालयमा गइसकेपछि मन्त्रालयका हाम्रो खेलकुद मन्त्री, सचिवज्यू, सम्पूर्ण पदाधिकारीहरू आउनुभयो र एउटा धेरै धेरै शुभकामना र बधाईका कुराहरू पनि भन्नुभयो।
हजुर।
अनि त्यस लगत्तै अनि अहिले चाहिँ तत्कालै हामीले केही गर्न सक्दैनौँ, तपाईँहरूलाई चाहिँ हामीले धेरै धेरै धन्यवाद, अहिले धनले दिन नसकिने मनबाट चाहिँ धेरै धेरै धन्यवाद भनेर चाहिँ कुरा राखिदिनु भयो। र हामीले चाहिँ यो पछि एक दुई दिन समय केही समयपछि चाहिँ हामी सल्लाह गर्छौँ, तपाईँहरूलाई चाहिँ त्यत्तिकै चाहिँ खाली हात चाहिँ दिँदै पठाउन्नौँ, हामीले केही थोरै भए पनि हामीले चाहिँ केही न केही चाहिँ तपाईँहरूलाई चाहिँ सहयोग गर्नेछौँ नगद आर्थिक रूपमा भनेर चाहिँ एउटा आश्वासन दिनुभयो। त्यति नै हो त्यो खेलकुद मन्त्रालयबाट। अरू
अनि जस्तै हाम्रो काठमाडौँ महानगरपालिकाका बालन शाहज्यूले चाहिँ हरेक होइन तपाईँको चाहिँ फुटबल भलिबल लगायतमा चाहिँ तत्कालै उहाँले चाहिँ नगद पुरस्कारले सम्मान गर्ने गर्नुहुन्थ्यो।
हजुर
यसपालि खोखोलाई के गर्नु भएन?
खोखोमा यस्तो छ, यो हाम्रो विशेष गरी यो नेपालमा चाहिँ प्रचार प्रसार गरिदिनु भएको म धेरै धेरै धन्यवाद दिन्छु बालेन शाहलाई, किनभने उहाँले नै हाम्रो क्वार्टर फाइनल सेमी फाइनलमा पुगेपछि उहाँले स्ट्याटसहरू फेसबुकमा हालिदिनु भयो, त्यसपछि यो नेपालभरि भाइरल, त्यसपछि फेरि मिडियाहरूले पनि खोज्नुभयो है, अनि त्यसपछि झनै भाइरल भयो।
ए ए अँ
त्यही भएर म बालेन शाहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि हामीलाई चाहिँ सम्पर्क चाहिँ हाम्रो सङ्घका पदाधिकारीज्यूहरू, कोचहरूसँग सम्पर्क चाहिँ गर्नुभएको छ। त्यसपछि अहिले विभिन्न कार्यव्यस्तताको कारण सायद हुनसक्छ अहिले चाहिँ तत्कालै गर्न सक्नु भएन सम्मान कार्यक्रम, पछि चाहिँ गर्छु, म नगदसहित पुरस्कारसहित म पछि गर्छु, तपाईँहरूलाई जानकारी गर्छु भनेर चाहिँ एउटा चाहिँ आश्वासन चाहिँ दिनुभएको छ।
हजुर।
त्यति नै हो बालेन शाहलाई।
ए तर यहाँ हाम्रो आफ्नै गैँडा गाउँपालिकामा आउँदाखेरि हामीले पनि हाम्रो चाहिँ अब विकास प्रेमी, खेलकुद प्रेमी चाहिँ हाम्रो अध्यक्ष सुरेन्द्र पौडेलजीलाई पनि हामीले अनुरोध गरेका थियौँ फेसबुक मार्फत।
हजुर
यस उहाँले चाहिँ निकै होइन 1 लाख रुपियाँ दिने घोषणा पनि गर्नुभएको रहेछ।
हजुर हजुर
त्यस्तै अन्य वडाहरूले पनि कसैले 10,000 5,000 दिने घोषणा गर्नुभएको रहेछ होइन।
हजुर हजुर, एकदम धेरै खुसी छौँ, किनभने अब यो रूपन्देही जिल्लाभित्र पर्ने यो गैँडा गाउँपालिका र गैँडाताल टोलबाट चाहिँ म यो विश्वकपमा चाहिँ सहभागी भएर चाहिँ एउटा देशको लागि चाहिँ एउटा ऐतिहासिक सफल लिएर आउँदा चाहिँ एकदमै खुसी हुनुहुन्छ सबै र म पनि खुसी छु।
त्यसमा चाहिँ तपाईँलाई धेरै खुसी लागेको हुनुपर्छ।
र यहाँ आउँदै आउँदै गर्ने क्रममा चाहिँ हरियाबाट चाहिँ एकदमै भव्य रूपमा चाहिँ मलाई स्वागत कार्यक्रम गरिदिनु भयो र म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सुरेन्द्र पौडेल सरलाई र हाम्रो यसै
वडा नम्बर 8, 10 कता होइन?
रूपन्देही जिल्ला खोखो सङ्घलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि स्वागत कार्यक्रम भव्य गरिदिनु भयो। यसै गरी लाली गुराँस युवा क्लब, यसै गरी कञ्चन गाउँपालिकाबाट पनि आउनुभएको थियो, स्वागत कार्यक्रम गरिदिनु भयो। र यसै गरी हाम्रो यो गैँडाताल सम्पूर्ण टोलवासीहरू पनि आउनुभएको थियो बाजागाजाका साथ र बससहित रिजर्भ गरेर धेरै एकदम भव्य रूपमा स्वागत गरिदिनु भयो। अनि त्यसपछि हाम्रो यस गैँडा गाउँपालिकाबाट चाहिँ सुरेन्द्र पौडेलज्यूको बाट चाहिँ मलाई चाहिँ व्यक्तिगत अथवा गाउँपालिकाको तर्फबाट चाहिँ रु 1 लाख नगद पुरस्कार गर्ने चाहिँ घोषणा गर्नुभएको छ।
हजुर
अनि यसै गरी हाम्रो वडा नम्बर 4, हाम्रो गैँडा गाउँपालिका वडा नम्बर 4बाट चाहिँ 11,000 नगद स्वरूप चाहिँ सम्मान गर्ने कार्यक्रम गर्छु भनेर चाहिँ एउटा प्रतिबद्धता गर्नुभएको छ।
हजुर
त्यसै गरी हाम्रो वडा नम्बर 8बाट पनि मलाई चाहिँ 10,000 रु दिने घोषणा गर्नुभएको छ।
दिने।
त्यसपछि फेरि वडा नम्बर 9बाट पनि मलाई चाहिँ रु 5,000 नगद स्वरूप सम्मान गर्ने भनेर भन्नुभएको छ। त्यसै गरी वार्ड नम्बर 7बाट पनि 5,000 नगद सम्मान गर्ने भनेर भन्नुभएको छ।
ए ल, म उहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिले हजुर
किन भन्दा हामीले चाहिँ खेलकुदमा खालि खादा माला मात्रै लगाएर सम्मान गरेर पुग्दैन।
हजुर
खेललाई जीवन्त राख्ने हो भने खेलाडीलाई विदेश जानबाट चाहिँ रोक्नु, यदि रोक्ने हो भने हामीले चाहिँ उचित नगद पुरस्कारले पनि सम्मान गर्नुपर्छ भनेर चाहिँ मैले आग्रह पनि गरेको थिएँ। र यो ध्यान चाहिँ अब छिमेकी गाउँपालिका, नगरपालिका हुँदै जिल्ला र हाम्रो लुम्बिनी प्रदेशका मुख्यमन्त्रीहरू, मन्त्रीहरू, खेलकुद मन्त्रीहरू सबैको ध्यान आकर्षण गर्न चाहन्छु।
हजुर
र यस्ता विश्वकपमा पुगेर आउनुभएका सम्पूर्ण खेलाडीहरू जो जो जुन जुन जिल्लामा आफ्नो प्रदेशमा हुनुहुन्छ उहाँलाई चाहिँ नगदसहित सम्मान गर्नको लागि पनि म आजै अनुरोध गर्न चाहन्छु। र तपाईँले एउटा के हाम्रो नेपालले के प्रुफ गर्न सफल भएको छ भन्दाखेरि हामी अमेरिका, जर्मनी देश जस्ता देशहरूसँग, ठुल्ठुलो राष्ट्रसँग हामी लडेर जित्न सक्दैनौँ, तर खेलेर हामी जित्न सक्छौँ भन्ने कुरा तपाईँ चाहिँ प्रमाणित गरेर आउनुभएको छ। आज विश्वमा सेकेन्ड हुनु भनेको चान्चुने कुरा होइन। तपाईँ चाहिँ हाम्रो चाहिँ एउटा राष्ट्रिय गहना हुनुभएको छ र तपाईँलाई केवल हाम्रो यो गैँडाले मात्रै होइन, रूपन्देही लगायत सम्पूर्ण सबैले राष्ट्रले नै सम्मान गर्नुपर्छ भन्ने कुरा पनि म सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु र तपाईँलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु।
धन्यवाद।
अन्तमा के भन्नु छ?
अन्तमा के छ भने अब यो म त 2019बाटै 13औँ साफ गेमबाट चाहिँ म एउटा इन्टरनेसनल गेममा चाहिँ म सहभागी भएको।
ए 19।
त्यसमा हजुर 2019मा नेपालमै भएको थियो। त्यसमा चाहिँ हाम्रो ब्रोन्ज मेडलिस्ट भएको थियो पुरुषहरू भने गर्ल्स ग्रुप चाहिँ त्यही सिल्भर मेडलिस्ट थियो।
हजुर।
त्यसमा पनि हामीलाई नेपाल सरकारबाट नगद रु 2 लाख रुपियाँ चाहिँ पुरस्कार दिनुभएको थियो र गर्ल्सलाई हजुर नै टिमलाई पर व्यक्ति हजुर।
ए टिमलाई ए पर व्यक्ति 2-2 लाख।
अनि त्यसपछि चाहिँ गर्ल्सहरूलाई चाहिँ सिल्भर मेडलिस्ट भएर उहाँहरूलाई चाहिँ 4 लाख नगद पुरस्कार गर्नुभएको थियो।
ए ए
त्यसपछि यो फोर्थ एसियन च्याम्पियनसिप चाहिँ इन्डियाको गुवाहाटी, आसाम गुवाहाटीमा भएको थियो।
हजुर
त्यसमा पनि हामी महिला पुरुष सहभागी थियौँ। त्यो 2022को कुरा हो। त्यति बेला चाहिँ हामीले महिला तथा पुरुष दुवै टिमले चाहिँ सिल्भर मेडलिस्ट हुन सफल भयौँ।
हजुर
त्यति बेला चाहिँ हाम्रो अब यो नेपाल खोखो सङ्घ अलिकति यो के को कारणले हो त्यो सङ्घ बलियो नभएर सरकारसँग चाहिँ हामीले पुरस्कार पाउन सकेनौँ।
हजुर हजुर
त्यसपछि लगत्तै अनि सङ्घ पनि एक्टिभ हुनुभयो। अनि सङ्घ एक्टिभ भइसकेपछि बल्ल हामीले चाहिँ यो वर्ल्ड कपमा पनि राम्रोसँग जान पायौँ र अहिले वर्ल्ड कप खेलेर आइसकेपछि चाहिँ हामीले महिला तथा पुरुष दुवैले सिल्भर मेडलिस्ट लिएर आएका छौँ।
ए
र हाम्रो अपेक्षा के छ भने हामीले यसरी देशको लागि चाहिँ यति ठुलो योगदान गरिरहँदा होइन, अब एउटा देशमै एउटा भनौँ न देशको नेपालकै हरेक जनताहरूको चाहिँ एउटा खुसीको क्षण हो, यो ऐतिहासिक सफलता कायम भएको छ।
हजुर हजुर,
त्यसमा सबै सम्पूर्ण जनताहरू, नेपाली आम नेपाली जनताहरू चाहिँ एकदम खुसी हुनुहुन्छ र हामी खेलाडीहरू पनि सबै खुसी छौँ, हाम्रा सङ्घका पदाधिकारीहरू सबै सम्पूर्ण खुसी छौँ। तर सरकारबाट चाहिँ हामीले चाहिँ जुन आश्वासन गरेर आएका छौँ त्यसको लागि चाहिँ हामीले अपेक्षा गरेर बसिरहेका छौँ। अब सरकारबाट जुन हाम्रो 2079को नियमावली अनुसार हाम्रो नगद पुरस्कारहरू यो राष्ट्रियदेखि अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि चाहिँ विभिन्न विधाहरूमा चाहिँ त्यो नगद पुरस्कार चाहिँ उल्लेख गरिएको छ।
उल्लेख गरिएको छ।
त्यही अनुसार हामीले चाहिँ आशा गरेका छौँ सरकारबाट पनि हामीलाई चाहिँ त्यो नगद पुरस्कार चाहिँ प्रदान गर्नुहुनेछ भनेर। अब हेरौँ के हुन्छ।
अनि एउटा कुरा मलाई सोध्न मन लाग्यो, जस्तै हाम्रो जुन मैदानको सवाल छ नि, तपाईँ त अब यस्तोमा खेल्नु भएको छ जङ्गलको किनारमा, यो पनि अब कुनै एउटा होइन व्यक्तिगत होइन, सार्वजनिक स्थलमा, केही भन्न चाहनुहुन्छ यो खेल मैदानको बारेमा?
हजुर हजुर सार्वजनिक यो खेल मैदान मैले उपयुक्त त छैन, तर हामीसँग चाहिँ साथ सहयोग अन्य ठाउँहरू पनि छैन र हामीलाई चाहिँ साथ सहयोग गर्ने अहिलेसम्म त्यति बाहिरबाट अथवा सरकार, स्थानीय सरकारबाट पनि त्यति अहिले चाहिँ उपलब्ध छैन।
यो उपयुक्त छ? हजुर, अन्य ठाउँ पनि छैन।
अनि त्यसले यो ग्राउन्ड चाहिँ मैले यहाँ हाम्रो समुदाय लगायत सम्पूर्ण यो टोलवासीलाई मैले सोधेरै अलिकति यहाँ चाहिँ हामीले यो ग्राउन्ड बनाउँदा चाहिँ के होला कसो होला भनेर मैले चाहिँ अनुमति लिएरै ल ठिक छ खेल न के हुँदैन भनेर चाहिँ अनुमति लिएरै यो अलिकति ग्राउन्ड चाहिँ लेभल राम्रो छैन र यो अलिकति यो रुखहरू पनि छ साइडमा, अलिकति खेल्ने क्रममा चोटपटक लाग्न सक्छ, बचेर ट्रेनिङ गर्नुपर्ने हुन्छ।
अनुमति लिएरै। हजुर, हजुर, यसलाई अन्यत्र सर्न ठाउँ पनि छैन होला होइन लगभग अहिले तत्काल?
अहिले तत्कालको लागि चाहिँ त्यति ग्राउन्डहरू बाहिर त्यति प्रशस्त छैन, यो जङ्गलै जङ्गल छ यो एरिया। त्यसले गर्दाखेरि अब यो आइरहेको छ अहिले।
अहिले पनि आइरहेको छैन होइन भाइ बहिनीहरू साँझ होइन डेली?
यहाँ राष्ट्रिय खेलकुद परिषदबाट चाहिँ हामीलाई अन्डर 15का भाइहरूलाई चाहिँ छात्रवृत्तिको सेवा सुविधाहरू पनि दिनुभएको छ राष्ट्रिय खेलकुद परिषदबाट, जसमा हाम्रो 12जना खेलाडीहरू भाइहरू हुनुहुन्छ।
ए नियमित आउनुहुन्छ उहाँहरू?
हजुर, उहाँहरू नियमित आउनुहुन्छ र उहाँहरूले चाहिँ आए बापत उहाँहरूले राष्ट्रिय खेलकुद परिषदबाट चाहिँ उहाँहरूलाई चाहिँ एउटा भनौँ न एउटा डाइटको रूपमा एउटा अलिकति पोसिलो हजुर खानाको लागि चाहिँ उपलब्ध गराउनु भएको छ उहाँहरूले चाहिँ।
ए, के भत्ताहरू उपलब्ध गराउनु भएको छ उहाँहरू? यहीँ गैँडा कञ्चन कता कता हुनुहुन्छ? यही जिल्लाको होला नि नजिकै?
हाम्रो यो कञ्चन र गैँडाको भाइहरू हुनुहुन्छ।
ए, 12जना नियमित आउनुहुन्छ।
हजुर हजुर, राष्ट्रिय खेलकुद परिषदबाट चाहिँ यो उपलब्ध गर्नुभएको छ।
ए हजुर
थोरै भए पनि राम्रो भए पनि जे होस् खेलाडी चाहिँ राम्रै उत्पादन भएको छ र त्यस यो राष्ट्रिय खेलकुद परिषदबाट यो उपलब्ध गर्नुभएको छात्रवृत्तिबाटै हाम्रो भाइ बहिनीहरू अस्ति भर्खर यो अन्डर 21को राष्ट्रिय खेलकुद प्रतियोगिता भएको थियो यो सुदूरपश्चिममा।
हजुर।
त्यति बेला पनि हाम्रो यो छात्रवृत्ति कार्यक्रममा चाहिँ सहभागी हुने भाइहरू दुईजना भाइ र एकजना बहिनी चाहिँ उहाँहरू पनि राष्ट्रिय प्रतियोगितामा चाहिँ जानुभएको थियो खेल्नको लागि।
अब यो दसैँको लागि पनि तपाईँको तयार गर्दै हुनुहुन्छ होला नि?
दसैँको लागि दसैँभन्दा अगाडि हाम्रो राष्ट्रिय खेलकुद राष्ट्रिय प्रतियोगिता पुरुषतर्फको हाम्रो यही दाङमा हुँदैछ।
हुँदैछ कहिले? ए,
यो 15 गतेबाट सुरु हुने भन्नुभएको, तर यो यही माघ 15, तर अलिकति समस्या होला जस्तो छ।
यही माघ 15।
उहाँले चाहिँ
यो चाहिँ कस्तो प्रदेश स्तर हुन्छ कि
राष्ट्रिय प्रतियोगिता, हजुर राष्ट्रिय प्रतियोगिता हाम्रो विभागीय टोलीहरू पनि आउनुहुन्छ र सम्पूर्ण प्रदेश, म चाहिँ लुम्बिनी प्रदेशबाट, हजुर 7वटा प्रदेश र विभागीय टोलीहरू आउनुहुन्छ।
राष्ट्रिय प्रतियोगिता? तपाईँ कुन टिमबाट खेल्नुहुन्छ? आफ्नो प्रदेशको हुन्छ होइन, सातवटै प्रदेशको? ए, हाम्रो यो जुन छ खो खो विश्वकप, यो पहिलो हो, यो कति कति वर्षमा हुन्छ केही जानकारी छ?
हजुर, यो 4-4 वर्षमा हुने भन्ने कुरा गर्नुभएको थियो।
ए, अब के लगभग वर्ल्ड कपमा त अब जुन अन्तिम दिन अब अर्को वर्ल्ड कप कहाँ हुने भन्ने स्थान टोक्छ, अहिले टोक्यो कि नै?
त्यो हाम्रो वर्ल्ड कप त्यो भन्नुभएको थियो।
कुन देशमा अब?
त्यो चाहिँ यो 4-4 वर्षमा हुन्छ भन्नुभएको थियो, 2029मा अब हुन्छ भन्नुभएको थियो। त्योभन्दा अगाडि चाहिँ world cup championship, world cup kho kho championship चाहिँ गराउँछौँ भनेर 2027मा भन्नुभएको छ।
ए
त्यो चाहिँ हाम्रो इङ्ल्यान्डमा हुने भन्ने कुरा भयो 2027मा।
ए
त्यसपछि 29मा नि हुन्छ भनेर भन्नुभएको छ, तर त्यो चाहिँ अलि मलाई ठ्याक्कै थाहा भएन।
देशको नाम थाहा भएन। ए
भन्न चाहिँ भन्नुभएको थियो तर मैले ठ्याक्कै भुलिहालेँ। तर 2027मा चाहिँ इङ्ल्यान्डमा चाहिँ खो खो च्याम्पियनसिप हुन्छ भनेर भन्नुभएको छ।
ए हस् त, अब आगामी दिनमा विश्व च्याम्पियन हुने चाहिँ प्रयास गर्नुहोला। तपाईँलाई चाहिँ अग्रिम शुभकामना दिन चाहन्छु।
यो ग्राउन्ड पनि मैले त्यही वर्ल्ड कपकै एउटा भनौँ न यो अहिले नयाँ रुल्स आएको त्यही अनुसार बनाएको छु र अर्को त्यो पुरानो रुल्स अनुसार त्यहाँ छ एउटा ग्राउन्ड, दुईवटा छ।
ए, त्यही अनुसार छ, दुईवटा छ होइन?
र यो चाहिँ मैले अब त्यो वर्ल्ड कप खेल्नभन्दा जानभन्दा अगाडि चाहिँ आफूले चाहिँ माटोमै अब एउटा वर्ल्ड कपकै ग्राउन्डमा चाहिँ एउटा प्र्याक्टिस गरौँ न।
ए, त्यही साइजमा छ सबै।
हजुर, न यसको नभए यो पोलको साइज उहाँ आउने
ए, त्यहाँ, ए पहिला त्यहाँ थियो होइन?
त्यहाँ थियो, तर अहिले हाम्रो पहिला 8 ब्लकमा थियो भने अहिले यो टोटल यो ठुलो ग्राउन्ड चाहिँ पहिला 27 बाई 16को थियो।
ए, कति हुन्छ यसको लम्बाइ? 27-16 फिट कि मिटर?
हजुर, अहिले चाहिँ यो मिटर।
मिटर होइन, 27 बाई 16 थियो,
हजुर। अहिले चाहिँ वर्ल्ड कपमा चाहिँ अलिकति घटाएर अलिकति यो चाहिँ हाम्रो अहिले 22 बाई 16को छ।
घटाएको रहेछ। ए, अब यही अनुसार गर्नुपर्ने भयो नि प्र्याक्टिस।
यो यही अनुसार अब वर्ल्ड कपको लागि चाहिँ तयारी गर्नु पऱ्यो।
ए,
त्यही भएर त्यही अनुसार मैले यहाँबाट जानुभन्दा अगाडि लगभग 10-15 दिन चाहिँ मैले यो वर्ल्ड कपको यो ग्राउन्डलाई मैले बनाएर यहाँ खेलाडी भाइहरूसँग मैले अलिअलि प्र्याक्टिस गरेर।
तपाईँले के लगभग कति सालबाट सुरु गर्नुभएको? इन्ट्रेस्ट कसरी सुरु भयो खोखोमा?
मेरो यो 2072 सालदेखि।
72 सालदेखि।
हजुर।
स्कुलबाट कि कताबाट?
स्कुलबाटै भनौँ, म रुद्रपुर माविमा पढ्दै गर्दा त्यहाँबाट चाहिँ विशेष गरी मलाई अलिकति मोटिभेट गर्ने हाम्रो थामबहादुर सर, थामबहादुर थापा हुनुहुन्छ।
हजुर, उहाँले गर्दा।
उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा चाहिँ म खेलकुद क्षेत्रमा छिरेको।
ए
यो खोखोमा मात्र होइन, अब हरेक क्षेत्रमा यो भलिबलदेखि फुटबलदेखि लिएर एथलेटिक्सहरू, हाई जम्प, लङ जम्प सबै खेलहरू म चाहिँ स्कुलमा खेल्ने गर्थेँ।
हरेक क्षेत्रमा। ए, त्यहाँबाट चाहिँ सुरु गर्नु 72 सालबाट।
हजुर, 2072 सालबाट, 2072 सालबाट खेल्न सुरु गरेँ। त्यसपछि लगत्तै 2074मा हाम्रो चाहिँ यहीँ धमिरताल यो राष्ट्रिय खेलकुद प्रतियोगिता भएको थियो।
हजुर
राखेप राष्ट्रिय खेलकुद परिषदले चाहिँ राख्नुभएको थियो, आयोजना गर्नुभएको थियो। त्यति बेला चाहिँ म पश्चिमाञ्चलबाट चाहिँ म राष्ट्रिय स्तरको प्रतियोगिता चाहिँ म खेल्न सुरु गरेको।
हजुर। ए, यस उहाँलाई सम्झन चाहनुहुन्छ।
हजुर, एकदमै।
हस्, तपाईँले चाहिँ हाम्रो देशको अन्तर्राष्ट्रिय क्षेत्रमै सबैको नाम राख्नुभयो। गैँडा गाउँपालिकाको यो हाम्रो यस्तो चाहिँ दुर्गम ठाउँमा जन्मेर पनि तपाईँले चाहिँ विश्वकपमा पुगेर देशलाई चाहिँ दोस्रो बनाउन सफल हुनुभयो। आगामी दिनमा अझै च्याम्पियन, वर्ल्ड च्याम्पियन बनाउनमा प्रयास गर्नुहोला। तपाईँलाई धेरै धेरै बधाई छ।
हस्, हुन्छ। हामीलाई सरकारबाट त्यो आशा छ, त्यो गर्नुहुनेछ र त्यही अनुसारै हामीले चाहिँ दोस्रो वर्ल्ड कपमा हामीले चाहिँ गोल्ड मेडल ल्याएर चाहिँ देशलाई चाहिँ हामीले चाहिँ त्यो दोस्रो वर्ल्ड कपको चाहिँ त्यो ट्रफी नै ल्याउने हामी चाहिँ आशा छौँ। हेरौँ अब के हुन्छ।
हस्, धन्यवाद।